कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरि सर्वेश्वर निभृत निकुञ्ज बिहारी श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदाझै उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णको अक्षर विग्रह श्रीमद्भागवत महापुराणका संस्कृत वाङ्मय वाणी शब्दहरूलाई सरस्वती हेर्ने प्रयत्न गरिरहेका छौँ। यही क्रममा हामी द्वितीय स्कन्धको नवम अध्यायमा छौँ। नवम अध्यायका 25औं श्लोकसम्म हामीहरूले पूर्व बसाइमा हेरिसकेका छौँ। अब यी 25 श्लोकसम्म भगवान श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई ब्रह्माजीद्वारा भगवान नारायणको तपस्याबाट प्रसन्न हुनुभएका भगवान नारायणले आफ्नो वैकुण्ठ लोकको दर्शन सहित आफ्नो स्वरूपको दर्शन दिनुभएको। जब भगवानले दर्शन दिनुभयो, भगवानको विभिन्न श्लोकमा ब्रह्माजीले स्तुति गर्नुहुन्छ र हे ब्रह्माजी, के कारणले गर्दा तपाईँले तपस्या गर्नुभएको छ, तपाईँको यो तपस्या पूर्ण हुन्छ, त्यो कुरा बताउनुहोस्, के चाहनुहुन्छ त्यो मबाट वर प्रदान हुनेछ भनेर यसरी ब्रह्माजीलाई भन्नुभएको छ। अनि ब्रह्माले भगवानलाई भन्दै हुनुहुन्छ, ब्रह्माजीले नारायण भगवानलाई भन्दै हुनुहुन्छ। नारायण भगवान र ब्रह्माजीको संवादको यो प्रसङ्ग छ। हामी 25औं श्लोकबाट अब 26औं श्लोकमा अगाडि बढ्दैछौँ। यथात्ममाया योगेन नानाशक्त्योपबृंहितं विलुम्पन् विसृजन् गृह्णन् बिभ्रदात्मानमात्मना। अघिल्ला श्लोकहरूमा भन्नुभएको छ, भगवान हजुर सम्पूर्ण प्राणीहरूका अन्तर्हृदयमा साक्षी भएर रहनुहुन्छ अनि आफ्नो अप्रतिरुद्ध ज्ञानद्वारा सबै प्राणीहरूले चाहेको इच्छाएको कुरा आफै जान्नुहुन्छ। यस्ता हजुर भए तापनि, हजुर सर्वज्ञ हुनु भए तापनि म मेरा कुराहरू बताउँदैछु भनेर यहाँ भन्दै हुनुहुन्छ। भन्नुहुन्छ यथा आत्ममाया योगेन, जसरी आफ्नी माया शक्तिलाई अगाडि सारेर, नाना शक्ति उपबृंहितम, विभिन्न प्रकारका शक्तिहरूलाई अगाडि बढाएर भनौँ न, हराएर के गर्नुहुन्छ भन्दा विसृजन, यो सारा संसारको सृष्टि गर्नुहुन्छ। कसरी भन्दा आत्मना आत्मानम, आफैद्वारा आफैमा, भगवान स्वयं आफै हुनुहुन्छ सृष्टिकर्ता। अब के को विस्तार गर्दै हुनुहुन्छ भन्दा आफ्नै विस्तार गर्दै। एउटा माकुराले जसरी बिना अरूको सहायता, बिना पदार्थहरूको सहायता जाललाई बिछ्याउँछ, त्यस्तै गरेर भगवानले आत्मना आत्मानम विसृजन सृष्टि गर्नुहुन्छ। अनि बिभ्रत भनेको धारण गर्नुहुन्छ, अनि विलुम्पन भनेको के पनि गर्नुहुन्छ, संहार पनि गर्नुहुन्छ। अब यो श्लोकको अन्वय तल्लो श्लोकमा पनि जान्छ। हामी तल्लो श्लोक पनि हेर्छौँ, तब मात्र यो श्लोकको पूर्णता हुन्छ। क्रीडस्य मोघ संकल्प ओर्णनाभिर्यथोर्णुते तथा तद्विषयां देहि मनीषां मयि माधव। हे माधव, हे माधव भगवान, यथा ऊर्णनाभि उर्णुते, जसरी एउटा माकुराले, ऊर्णनाभि भनेको माकुरो, माकुरोले उर्णुते आफ्नो जाललाई विस्तार गर्दछ। अभिन्न निमित्तोपादान कारण भनौँ न, विशेषतः कुनै एउटा कार्य गर्नका लागि कारणहरू उपादान कारण, निमित्त कारण यस्ता चाहिन्छन्। उपादान कारण भनेको मेटेरियल पदार्थ, निमित्त कारण भनेको त्यो मेटेरियललाई जोड्नेवाला हैन, कर्ता भनौँ न। अब उपादान कारण अनि निमित्त कारण त हरेक चिजका लागि बेग्ला बेग्लै हुन्छन्। जस्तो यो भवन बनिँदैछ भने यो भवन बनिनका लागि उपादान कारण भनेको इँटा, सिमेन्ट आदि भयो र मिस्त्री त्यसका लागि के भयो, निमित्त कारण भयो। हो त्यस्तै माकुराले आफ्नो जाल बनाउनका लागि चाहिँ के पदार्थहरूको सहयोग लिन्छ त भन्दा लिँदैन केहीको पनि। ऊ स्वयं भित्रबाटै नै त्यो जालो प्रकट गर्दछ, आफैलाई जालामा विस्तार गर्दछ भनौँ न, विस्तार गर्दछ। अनि त्यो जालाको काम सकिसकेपछि त्यो जाललाई आफैभित्र लीन गराउँछ अथवा त्यो संसारमा बिलाएर जान्छ। भन्नुको मतलब सिर्जना गर्नका निमित्त कुनै पनि पदार्थको आश्रय नलिने। यस्तो यथा उर्णनाभि उर्णुते, एउटा माकुराले के गर्दछ, आफ्नो जाललाई बिछ्याउँछ, त्यस्तै अमोघ सङ्कल्प भनेका अमोघ सङ्कल्प हुनुभएका, उहाँको सङ्कल्प भनेको मनमा इच्छा आएको कुरो चाहिँ कहिले अमोघ खेर भएर जाँदैन, खेर जाँदैन। यस्तो सङ्कल्पित इच्छित भइसकेपछि त्यो कुरो भएरै छोड्छ। यस्ता अमोघ सङ्कल्प हुनुभएका भगवान् हजुरले हे माधव, यथा जसरी आत्ममाया योगेन, आफ्नी माया शक्तिका योगमा आत्मना आत्मानम है, आफूले आफैमा संसारको सृष्टि गर्नुहुन्छ, स्थिति गर्नुहुन्छ, पालन गर्नुहुन्छ, अथवा यसो गर्दै गर्दै हजुरले क्रीडसी खेल्नुहुन्छ, भगवान् खेल्नुहुन्छ, क्रीडसी भनेको खेल्नुहुन्छ, नाना शक्तिहरूलाई अगाडि सारेर भगवान् खेल्नुहुन्छ। भनेपछि तथा यथार्थ रूपमा तद्विषयाम मनीषाम मयि धेहि, त्यो हजुरको सृष्टिको विस्तार गराउने जो विषयक ज्ञान छ, तद्विषयक विषया मनीषा, तद्विषयाम मनीषा, त्यो सृष्टि विषयक बुद्धिलाई चाहिँ मयि धेहि, ममा आधान गर्नु हो। भगवान् हजुरको तत्त्व ज्ञान दिनु हो। कुन तरिकाले हजुरले चाहिँ यसरी अभिन्न निमित्तोपादान कारण भएर संसारको सृष्टि स्थिति र लयको कार्यलाई सम्पन्न गराउनु, वास्तविक यथार्थ ज्ञान चाहिँ के छ त त्यो कुरा बताउनुहोस् भनेर यहाँ ब्रह्माजीले भन्नुभयो। अब अगाडि फेरि ब्रह्माजी भन्दै हुनुहुन्छ, भगवत शिक्षितमहं करवाणी ह्यतन्द्रितः नेहमाना प्रजा सर्गं वध्येयं यदनुग्रहात्। अहं भगवत शिक्षितं हि अतन्द्रितः करवाणी, म अहं भनेको म, भगवत शिक्षितम हजुरद्वारा अराइएको अथवा हजुरले जो दायित्व मलाई प्रदान गर्दै हुनुहुन्छ, कस्तो दायित्व भन्दाखेरि प्रजासर्गम, प्रजाको सृष्टि गर्ने हैन, मतलब सृष्टि रूप जो कार्यको दायित्व हजुरले मलाई दिँदै हुनुहुन्छ, हि निश्चय नै अतन्द्रितः भनेको अविचलित भएर तत्कार्यम अहं करवाणी, त्यो काम चाहिँ म के गर्नेछु। अब यदनुग्रहात्, जो हजुरका अनुकम्पाबाट म सृष्टि कार्यमा प्रवृत्त हुन्छु, त्यतिखेर इहमानः कार्य गर्दै जाँदाखेरि हैन, सृष्टि गर्दै जाँदाखेरि अब प्रजाको सृष्टि गर्दै गइन्छ, गर्दै जाँदाखेरि विभिन्न प्रकारका प्रजाहरू सन्ततिहरू जन्मिन्छन्। त्यतिखेर जब सृष्टि गरिन्छ त्यतिखेर चाहिँ अभिमान आउन सक्छ प्रभु, त्यतिखेर अथवा बन्धनमा म बाँधिन सक्छु, मेरा छोराछोरी भनेर मलाई त्यो भाव आउन सक्छ। त्यो कुरामा चाहिँ न प्रजासर्गम बध्येयम, त्यो प्रजा सृष्टि सन्तति विस्तार क्रममा चाहिँ म बन्धनमा नपरौँ। मलाई जो कार्यमा लगाउनु भएको छ म त्यो अविचलित भएर गर्छु, आज्ञाकारी भएर गर्छु, तर हजुरले जो कार्य लगाउँदै हुनुहुन्छ त्यो कार्यले पछि परिणाममा चाहिँ मलाई बन्धनमा त पुर्याउँदैन, त्यो चाहिँ नहोस् भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ। प्राय गरेर यसो विचार गर्दाखेरि आफूले सृष्टि गरेको कुरामा सबैलाई अलिक बढी नै मोह हुन्छ, हो कि होइन भन्नु त? आफूले सृष्टि गरेका कुरामा जो जस्तो आफ्ना माता पिताको भन्दा बढी माया चाहिँ के को हुन्छ? छोराछोरीको हुन्छ। हो, छोराछोरीको माया हुन्छ। अनि चाहिँ ब्रह्माका त छोराछोरी नै मानौँ है, मानसिक भए पनि जे भए पनि हामी ब्रह्माका त ब्रह्मा त हाम्रा पितामह हुनुहुन्छ। हो, ब्रह्माजी के भन्दै हुनुहुन्छ त भन्दा भोलि सृष्टि त गरौँला तर बन्धनमा पो परिने हो कि मेरा छोरा नाति भनेर फसिने पो हो कि संसारमा। त्यसकारण त्यो चाहिँ ममत्वको बुद्धि नआओस्, मोह बुद्धि नआओस् भनेर भन्नुभयो। यावत प्रजा सख्युरिवेशते कृतः प्रजा विसर्गे विभजामि भोजनम् अविक्लवस्ते परिकर्मणि स्थितो मामे समुन्नद्ध मधुजमानिनः। हे ईश, हे ईश्वर, हे नारायण भगवान, सख्यु एउटा सामान्य सखाको भावमा हजुरले के गर्नुभयो भन्दाखेरि मलाई स्पर्श गरेर यसरी आफ्ना समीपमा राख्नुभएको छ। सखाका भावमा सखा इव सख्यु एउटा लौकिक साथीले अर्को आफ्नो साथीलाई जुन भाव देखाउँछ त्यही भाव हजुरले देखाउनु भएको छ। सख्यु सखा इव है। अब ते हजुर सख्यु सखा इव कृतः, हजुरले त्यस्तो भाव मलाई देखाउनु भएको छ। ते हजुरको परिकर्मणि प्रजाविसर्गे परिकर्मणि, हजुरद्वारा अराइएको प्रजा सन्तति सृष्टि यो संसारको रचना रूप कर्ममा, हजुरकै कर्ममा भनौँ न, हजुरको त्यो सत्कर्ममा मैले वास्तवमा सृष्टि गर्नु नै हजुरको सेवा गर्नु, यो भावले भन्दै हुनुहुन्छ ब्रह्माजी। जो सृष्टि गर्दैछु त्यो हजुरको सेवा जो गर्दैछु त्यसमा अविक्लवः स्थित, अविक्लवः भनेको विकृत भावलाई नलिइकन त्यो सृष्टि क्रममा रहँदाखेरि जन्म विभजामी, मैले के गर्छु त विभिन्न प्रकारका अधम कोटिका, मध्यम कोटिका, उत्तम कोटिका प्रजाहरूको चाहिँ सृष्टि गर्छु। सृष्टि क्रममा संसार चलाउनका लागि जस्तो पनि सृष्टि गर्नु आवश्यक हुन्छ। अब त्यतिखेर जन्म विभजामी, यावत जब त्यस्तो खालको म काम गर्छु ते हे हजुरको त्यो कर्ममा सेवाहरू प्रजा सृष्टि रूप सेवा कर्ममा अजमानिनः मामे समुन्नद्ध मद, अजमानिनः मद भनेको कर्ता हुँ म, सृष्टिको रचयिता हुँ भन्ने त्यो एउटा भाव, अहङ्कार भाव चाहिँ मद चाहिँ मामे समुन्नद्ध, ममा लेस मात्र पनि प्रवेश नगरोस्, अहङ्कारले मलाई नछोस् भनेर यसरी ब्रह्माले भगवानलाई भन्दै हुनुहुन्छ। माथिल्लो श्लोकमा भन्नुभयो म बन्धनमा नपरौँ, तल्लो श्लोकमा भन्नुभयो ममा अहङ्कार नआओस्, गरेका कार्यमा अहङ्कार मैले गरेँ भन्ने एउटा आउँछ, अनि मेरा सन्तति भन्ने हुन्छ नि त। मेरो भनेपछि बन्धनमा परियो, मैले भनेपछि के भयो, अहङ्कार भयो। भनिसकेपछि यी दुईटा शब्दको गहिरो अर्थ हामीहरूले बुझ्नुपर्ने रहेछ। मेरो र मैले भन्न थालियो भने अब संसारमा परियो, मेरो मैलेलाई छोड्नु पर्ने रहेछ, बाँधियो बाँधियो, मेरोले बाँधियो, मैले भन्न थाल्यो भने अहङ्कार भयो। अब यति अहङ्कार र ममत्वको भाव यहाँनिर नआओस् भनेर ब्रह्माले भन्नुभयो। तब भगवान भन्नुहुन्छ, श्री भगवान उवाच ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। विज्ञान समन्वितम अनुभवले युक्त भएको अनि सरहस्यम रहस्यले सहित भएको, तदङ्गम तदङ्गम भनेको साङ्ग भनौँ न, षडङ्गयुक्त परमगुह्यम मे यद ज्ञानम, परम गोपनीय जुन ज्ञान मया गदित मद्वारा नै बताइएको त्यो ज्ञान चाहिँ गृहाण लिनुहोस्, सुन्नुहोस्, म त्यस्तो ज्ञान हजुरलाई दिँदैछु भनेर ब्रह्माजीले भन्न लाग्नुभयो। यावानहं यथा भावो यद्रूप गुणकर्मकः तथैव तत्त्वविज्ञानम् अस्तु ते मदनुग्रह। अहं यावान, मेरो परिमाण कस्तो छ, अहं यावान मेरो परिमाण कति विस्तृत छ त भन्ने कुरा, अनि यथाभावः मेरो भाव मेरो सत्ता कस्तो छ, मेरो परिमाण कस्तो छ, मेरो सत्ता कस्तो छ, अनि यद्रूप गुणकर्मकः, यद्रूप जुन रूप श्यामल पीताम्बरधारी यस्तो खालको रूप, अनि गुण, गुण भनेको भक्तवत्सल आदि, अमानी मानदो मान्यो, भगवानका तीन नाम छन् नि प्रसिद्ध, भगवानका हजारौँ छन् प्रसिद्ध, त्यसमा पनि अमानी मानद मान्य। अमानी भनेको आफूलाई मान सम्मान आओस् पाइयोस् भनेर त्यस्तो इच्छा नगर्ने, मानद भनेको अर्कालाई जति दिनुपर्ने छ त्यो सबै मान सम्मान दिने, अनि मान्य, त्यसै कारणले गर्दा भगवान मान्य हुनुहुन्छ। यस्ता भगवानका गुणहरू अनि कर्मकह भनेका अद्भुत अद्भुत लीलाहरू, पूतनावध अनि गोवर्धन धारण आदि भगवानका विभिन्न अद्भुत लीलाहरू। यस्तो मतलब मेरो यथार्थ सत्ता कस्तो छ, मेरो परिमाण कस्तो छ, अनि मेरो रूप कस्तो छ, गुण कस्ता छन्, कर्महरू कस्ता छन्, तथा एव ती जस्ता जस्ता छन् त्यस्तै नै तत्त्वविज्ञानम ते मदनुग्रहात अस्तु। मदनुग्रहात भनेको मेरै अनुग्रहद्वारा, भगवान भन्दै हुनुहुन्छ ब्रह्मालाई, मदनुग्रहात मेरो अनुग्रहद्वारा ते तिमीलाई तत्त्वविज्ञानम अस्तु, यथार्थ तत्त्वको ज्ञान होस् भनेर यसरी ब्रह्मालाई भगवान नारायणले भन्नुभयो। अब अगाडि चतुश्लोकी भागवतको वर्णन गर्दै हुनुहुन्छ, चतुश्लोकी रूपमा भागवतको ज्ञान दिँदै हुनुहुन्छ। अहमेवासमेवाग्रे नान्यद्यत् सदसत् परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। अग्रे अहम् एव आसम, जब यो संसारको कुनै कल्पना नै भएको थिएन त्यतिखेर अहम एव आसम, म मात्रै थिएँ, म नै थिएँ। जतिखेर सृष्टि कल्पित पनि थिएन, मतलब भगवान्लाई एकोहम बहुश्याम भनेर त्यो इच्छा नै भएको थिएन, म एक्लै छु, अब विस्तार हुनु पर्यो, बहुश्याम धेरै हुनु पर्यो भन्ने इच्छा नै थिएन, त्यतिखेर म नै मात्र थिएँ। अनि न अन्यत, अरू केही पनि थिएनन्। सत असत, यत सत असत परम च, सत असत भनेको स्थूल र सूक्ष्म रूप, स्थूल सूक्ष्म रूप अथवा त्यसको कारणभूत माया तत्त्व पनि त्यतिखेर थिएन, माया पनि थिएनन्। स्थूल सूक्ष्म कार्य कारण यस्ता कुनै भावहरू पनि थिएनन्, पदार्थहरू पनि थिएनन्। अनि ती स्थूल सूक्ष्म रूप कि कारण भए कि मायाको पनि त्यतिखेर अवस्थिति थिएन। अनि पश्चात अहम, अब जब प्रलय हुन्छ, प्रलय उपरान्त, प्रलय पछाडि को हुन्छ भन्दा अहम म नै हुन्छु। अगाडि पनि कोही थिएन, पछाडि पनि कोही हुँदैन, म नै हुन्छु। अनि यह अवशिष्यते, पश्चात अहम यह अवशिष्येत, जो अवशेष रहन्छ त्यो पनि अहम म नै हुँ। अनि यद एतच्च, यो जो देखिँदैछ नि यो प्रपञ्च, यो ब्रह्माण्ड, यो सृष्टि, यी चराचर जगतका जति पनि प्राणीहरू छन् ती पनि म नै हुँ। यद एतच्च यो अवशिष्येत स अहम अस्मि, त्यो पनि मतलब म सृष्टिका अगाडि पनि थिएँ, सृष्टिका रूपमा नै म नै विस्तृत भएको छु, सबैतिर म नै फैलिएको छु। र अन्तिममा जो अवशिष्यत जो रहन्छ त्यो पनि म नै हुँ। अथवा वेदान्तले भनेको ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापर भन्ने त्यो कुरालाई यहाँनिर बताउनुभयो। ब्रह्म सत्यम भनेको अगाडि ब्रह्म मतलब भूत भविष्य वर्तमान तिनै कालमा जसको अखण्ड सत्ता रहन्छ त्यो नै के हो? ब्रह्म तत्त्व हो, हैन? सत्य हो, त्यो नै सत्य हो। सत्य भनेको त्रिकालाबाधित्वम सत्वम, तिनै कालमा अबाधित रूपले रहनु पर्यो। कालत्रय तिष्ठति इति सत्, तिनै कालमा एक नाश रहनु पर्यो। यस्तो त्रिकालाबाधित्वम सत्वम भनेको ब्रह्म सत्यम, ब्रह्म नै सत्य छ। अनि जगत के छ त भन्दा जगत मिथ्या छ, जगत मिथ्या। जीवो ब्रह्मैव नापर, जीव ब्रह्म नै हो, ब्रह्मभन्दा भिन्न अरू छैन। यो कुरालाई उपनिषदका यी कुराहरूलाई पहिलो यो चतुश्लोकी भागवत मध्येको पहिलो श्लोकमा बताउनु भयो शुकदेवजी महाराजले। यहाँ राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। कसको संवाद भन्दा भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी दिनुभएको ज्ञानको कुरो। जस्तो अनि सत्य छ, अनि सत्य भएर जगत चाहिँ मिथ्या छ, ब्रह्म चाहिँ सत्य छ। एक प्रकारले हेर्ने हो भने त जगत सत्य भएर ब्रह्म चाहिँ मिथ्या जस्तो देखिन्छ नि त। किन भन्दाखेरि मायाका कारणले गर्दा। माया जब भगवान्ले माया रूप आफ्नी शक्तिलाई प्रसारित गर्नुभएको छ, अनि त्यही भएका कारणले हामीहरूले त्यस्तो देखिरहेका छौँ। जब माया रूप पर्दा हट्छ तब यो सबै छ्याङ्ग हुन्छ। मायाका आवरण, विक्षेप यस्ता गुणहरू छन्, त्यो आवरणले ढाकिदिन्छ। ब्रह्मतत्त्वलाई आवरण, माया रूप आवरणले ढाकिदिन्छ अनि विक्षेप हुन्छ। विक्षेप भयो हुनु भनेको जस्तो संसार आदिको चाहिँ दृष्टिगोचर गराइदिनु, यथार्थ रूप ब्रह्मको चाहिँ के गरिदिनु, ढाकिदिनु भनौँ न, पर्दाले छेकिदिनु। तब हामी के देख्छौँ त भन्दाखेरि यथार्थमा चाहिँ ब्रह्मलाई पाउँदैनौँ, जगतलाई पाइरहेको जस्तो हुन्छ। जसरी मतलब भन्नुको अर्थ जबसम्म डोरीमा सर्पको ज्ञान हुन्छ तबसम्म त्यो डोरीमा सर्प भए जस्तो हुन्छ। मतलब अगाडि एउटा डोरी छ, डोरीमा सुरुमा त्यो सर्प हुँदैन, है, सर्प हुँदैन। अब बिचमा के भयो त भन्दा सर्पको भान भयो। तर अब जब यथार्थ ज्ञान भयो, अज्ञान हट्यो, अज्ञान हटिसकिसकेपछि अन्तिममा त्यो डोरी डोरी नै रहेछ है, सर्प होइन रहेछ भनेर हामीहरूले जान्दछौँ। मतलब डोरी भनेका ब्रह्म, अब त्यहाँ भएको जो सर्पको भान छ त्यो भनेको चाहिँ माया। मायाले गर्दाखेरि जगतलाई चाहिँ सत्यको प्रतीति, जगतमा सत्यको प्रतीति भए जस्तो हामीहरूले देख्छौँ भनेर यसरी बताउनु भयो। अब अगाडि भन्नुहुन्छ मायाको स्वरूप चाहिँ कस्तो छ भन्दा यहाँ बताउँदै हुनुहुन्छ, ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तम। अर्थम ऋते, यथार्थमा त्यो अनिर्वचनीय छैन, हैन, अनिर्वचनीय तत्त्व भए जस्तो देखिँदैन, तर यथा आभासः आत्मनि यत् प्रतीयते। जसरी चन्द्रमा एउटै हुन्छ नि, हैन, तर चन्द्रमालाई हामीहरूले बेला बेला यसो आँखामा केही भयो भने त्यो दुईटा जस्तो देख्छौँ आकाशमा, तर चन्द्रमाको अवस्थिति त एउटै छ। मतलब त्यो आँखामा बेला बेला यसो हात लगाएर हेर्नुपर्छ, यसो आँखालाई यसो कसो कसो गरेर, त्यतिखेर चन्द्रमा दुईटा भए जस्तो हुन्छ, दुईटा हुन्छ हो त्यो। मतलब चन्द्रमा त एउटै हो, तर चन्द्रमाको दुईटा भए जस्तो प्रतीति गराइदिन्छ हो। त्यही रीति अर्थम यत यथा आभास प्रतीयते आत्मनि आभास प्रतीयते। मतलब आत्मतत्व एक छ, तर के हुन्छ त भन्दा जीवात्मा रूप अथवा परमात्मा रूपमा दुईटा जस्तो देखिन्छ, वास्तवमा एकै तत्व हो। अनि फेरि यथा तमः, तमः भनेको राहुले नक्षत्र मण्डलमा अन्तरिक्षमा आफ्नो सत्ता पाइरहेको छ अथवा राहुको अवस्थिति देखिन्छ, तर वास्तवमा त्यो राहु ग्रह देखिँदैन, राहु ग्रह देखिँदैन, तर उसको अवस्थिति चाहिँ छ त्यहाँनिर। मतलब चन्द्रमा दुईटा छैनन् तर चन्द्रमालाई दुईटा जस्तो देखियो। अनि फेरि राहुको अवस्थिति चाहिँ छ अन्तरिक्षमा, तर राहुलाई देखिएन। यत प्रतीयेत यत न प्रतीयेत, जुन कुरो चाहिँ प्रतीत भइरहेको छ आत्मनि आत्मामा जीवात्मा र परमात्मा रूप द्वैत विचार को चाहिँ प्रतीति भइरहेको छ, जो एक छ, तर जो राहु त्यो चाहिँ यथार्थमा छ तर उसको चाहिँ प्रतीति भइरहेको छैन। हो, तदेव आत्मनः मायां विद्या, त्यो नै परमात्माकी के हुन्? माया हुन्। त्यो बुद्धि भ्रमित गराउने भएकी माया शक्ति परमात्माकी माया हुन् भनेर मायाको स्वरूपलाई यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, यथा मोहान्ति भूतानि भूतेषुच्चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। उच्चावचेषु भूतेषु यथा महान्ति भूतानि। उच्चावचेषु भूतेषु भनेको स्थूल सूक्ष्म शरीरधारी सबै प्राणीहरूमा जसरी महत्तत्व पञ्चमहाभूत आदिको के हुन्छ? अवस्थिति हुन्छ। अथवा महान्ति भूतानि उच्चावचेषु भूतेषु तेषु प्रविष्टानि तेषु अप्रविष्टानि। मतलब भन्न खोज्दाखेरि हाम्रा शरीरमा पञ्चमहाभूतहरूको अवस्थिति छ एक प्रकारले। विचार गर्नुहोस् त, के त भन्दा वायु तत्त्वको अवस्थिति कसरी छ भन्दा प्राणवायुका रूपमा छ। जल तत्त्व हाम्रा प्रत्येक नसा नसामा जल त कुदिरहेको छ रगत रूपमा। पृथ्वी तत्त्व शरीर भइगयो। आकाश तत्त्व भनेको अनि हाम्रा नासिकाका छिद्र आदिमा आकाश तत्त्वको उपस्थिति छ अथवा आकाश तत्त्व छ। पृथ्वी, जल, तेज। तेज प्रकाश यदि नहुनु थियो भने त कसरी हाम्रा आँखाहरूले देख्न सक्थे? मतलब सबै तत्त्वको एक प्रकारले उपस्थिति छ, तर कस्तो छ त भन्दा उपस्थिति छैन पनि। यसो झट्ट हेर्दा देखिन्छ त उपस्थिति छैन। हो, महान्ति भूतानि भूतेषु उच्चावचेषु स्थूल सूक्ष्म भूत प्राणीहरूमा एक प्रकारले प्रविष्टानि प्रविष्ट पनि छन्, अप्रविष्टानि अप्रविष्ट पनि छन्। अब तथा अहम, यहाँ भगवान भन्दै हुनुहुन्छ तथा तेषु अहम, त्यस्तै प्रकारले म पनि यो संसार रूप कार्यमा कारण रूप व्याप्त छु, कारण भएर रहेको छु अनि रहेको छुइनँ पनि। मतलब उदाहरणमा मानौ एउटा घडा छ, घडामा माटो व्याप्त छ है, घडाको उपादान कारण भनेको माटो हो। त्यो घडा हुनुभन्दा पहिले माटो छ नि त, माटोलाई नै आकृति दिएर घडा भएको। अब घडामा घडाको नाश हुँदाखेरि अन्तिममा माटो पाइन्छ। एक प्रकारले घडामा माटोको अवस्थिति छ, तर जुन घटरूप स्वरूप छ एउटा घडाको स्वरूप, त्यहाँ त माटो देखिँदैन। माटो देखियो त घडामा त घडा मात्रै छ नि त, घडाको स्वरूपमा त माटोले भन्दा त भएन, घडैले भन्नु पर्यो। हो, त्यो घडाको स्वरूपमा घडाको अवस्थिति छ, तर त्यहाँ माटो चाहिँ कारण रूपले रहेको छ। भन्न खोजेको घडामा माटाको अवस्थिति पनि एक प्रकारले छ, एक प्रकारले छैन। घडाको स्वरूपमा माटाको अवस्थिति छैन, तर घडाको वास्तविक जो तत्त्वबाट घडा भनौँ, माटो तत्त्वबाट, त्यसमा माटो अवश्य पनि छ। हो, त्यस्तै गरेर भगवानको यो संसारमा अवस्थिति छ पनि अथवा छैन पनि। अब अर्को चौथो श्लोकमा भन्दै हुनुहुन्छ भगवान, एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। तत्त्वजिज्ञासुना आत्मनः एतावदेव जिज्ञास्यम् अन्वय व्यतिरेकाभ्यां। तत्त्वजिज्ञासुना भनेको तत्त्व ज्ञानको जिज्ञासा गर्ने भएका जिज्ञासु व्यक्तिहरूले आत्मनः परमात्मा तत्त्वमा यता अन्वय व्यतिरेकाभ्याम अन्वय र व्यतिरेक सिद्धान्तद्वारा एतावदेव जिज्ञास्यम, यो कुरा नै जिज्ञासा गर्नुपर्दछ अथवा यो चिज चाहिँ खोज्नु पर्दछ। केद्वारा भन्दा अन्वय र व्यतिरेकद्वारा। अब अन्वय भनेको के हो, व्यतिरेक भनेको के हो भन्दाखेरि श्रीधर स्वामी भन्नुहुन्छ अन्वयम कार्येषु कारणत्वेन अनुवृत्ति। अन्वय भनेको कार्यमा कारणको अनुवृत्ति, कारणत्वको अनुवृत्ति। मतलब माटाको हैन घडारूप कार्यमा माटाको अनुवृत्ति, माटो रूप कारणको अनुवृत्ति भन्नुको मतलब के त भन्दा माटो यदि नहुनु थियो भने घडा हुन्थ्यो, घडा हुँदैन थियो नि त। माटो कारण नहुनु थियो भने घडा हुँदैन थियो, अथवा माटामा घडाको अभाव हुँदैन। मतलब तत्सत्वे तत्सत्ता, माटो छ र घडा छ, अर्को तरिकाले अन्वय भन्दाखेरि। अब व्यतिरेक भन्दा के भन्नुहुन्छ त भन्दा कारणावस्थायां च तेभ्यो व्यतिरेकः।
कारण अवस्थामा माटो जो आफ्नो स्वरूपमा रहन्छ त्यतिखेर त घडाको के भन्छ अभाव हुन्छ। माटो माटो रूप हुँदाखेरि त्यतिखेर घडाको अभाव हुन्छ, तर घडामा त माटो अवश्य पनि छ नि त। हो त्यो घडामा माटाको अवस्थिति हुनु अन्वय हो, अनुवृत्ति हुनु, अनि माटो अवस्थामा घडाको अभाव हुनु व्यतिरेक। अथवा तत्सत्वे तत्सत्ता, भगवान हुनुहुन्छ र यो संसार छ, यो संसारको सत्ता छ। कारण भगवान हुनुहुन्छ र कार्य संसार छ। यदि कारण भगवान नहुनु थियो भने संसार हुन्थ्यो त? हुँदैन थियो नि त। मतलब तत्सत्वे तत्सत्वा तदभावे तदाभाव, कारण रूप भगवान भएका कारणले गर्दा नै कार्यरूप संसार छ। यदि कारण नहुनु थियो भने कार्य हुँदैन थियो। जुनै पनि कार्यमा कारण अवश्य नै हुन्छ, कारण नहुनु छ भने कार्य हुँदै हुँदैन, सम्पन्नै हुँदैन। हो त्यो तरिकाले अन्वय र व्यतिरेकद्वारा एतावदैव जिज्ञास्यम आत्मन एतावदैव जिज्ञास्यम, परमात्मा तत्त्वमा यो कुराको नै जिज्ञासा गर्नुपर्दछ। यत जुन कुरा चाहिँ सर्वत्र सबैतिर र सर्वदा सबै तरिकाले, सर्वदा भनेको सदा स्यात् हो, मतलब अन्वय व्यतिरेक सिद्धान्तले सर्वत्र र सर्वदा होस्, त्यो भनेको त परमात्मा तत्त्व है, त्योभन्दा अरू अतिरिक्त त केही पनि छैन यो संसारमा। हो यसरी चाहिँ परमात्मा तत्त्वको ज्ञान गर्न सकिन्छ। जब ज्ञान हुन्छ तब मात्र मोक्षलाई प्राप्त गर्न सकिन्छ भनेर यसरी यहाँ चतुश्लोकी भागवतको दिव्य ज्ञान भगवान नारायणले ब्रह्माजीलाई प्रदान गर्दै हुनुहुन्छ। हामीहरूले आजको बसाइमा चतुश्लोकी भागवतको सूक्ष्म यथार्थ तत्त्वलाई यथामति बुझ्ने बुझाउने प्रयास गर्यौँ। अपूर्ण भएमा भगवान हरिले पूर्ण गराउनुहुन्छ भन्दै आजको यो सायंकालीन स्वाध्याय कक्षालाई भगवानका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को।